Welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes.
This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com.
Such a great way to start the podcast with that laughter. I'm your host, Sagar Satyal.
And I'm Bhavana Shrestha.
And in the next 10 minutes today, हामी एकदम हाँसेर स्टार्ट गऱ्यो, तर हामी एकदमै के भन्ने अब दुःखदायी टपिकमा आज हामी कुरा गर्छौँ, which is how do I know if my relationship is toxic? So relationship भन्दैमा फेरि डिस्क्लेमर चाहिँ it's not just a love relationship होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बिचकै रिलेसनसिप वा स्पाउसहरूकै बिचमा हुनु पर्दैन। पिपल वर इन्भेस्टेड इन त्यो खालको रिलेसनसिप डाइनामिक चाहिँ टक्सिक हो कि होइन भनेर what are a few ways to find out?
How had you found out?
I wish I could say I have never been in a toxic relationship होइन, तर कहिलेकाहीँ चाहिँ टक्सिक रिलेसनसिप जस्तो लाग्छ, तर आफूले गर्दा पनि त्यो रिलेसनसिप टक्सिक भइरहेको हुन्छ। सो let's try to come up with pointers maybe. मेरो लागि चाहिँ एउटा एकदमै ठुलो लिटमस टेस्ट भनेको चाहिँ something we call bids. So bid is when म मेरो पार्टनरसँग छु अनि मेरो कुरा सुनिदियोस् जस्तो भइरहेको बेला चाहिँ मैले अलिकति उसलाई इन्भाइट गरेँ जस्तो, यो बारेमा तिमीलाई के लाग्छ भनेर, वा उसको अटेन्सन अलिकति लिन खोजिरहेको बेलामा चाहिँ त्यो बिड एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ कि। सो रिजेक्ट हुनु भनेको चाहिँ त्यो मतलब नगर्नु, नसुने जस्तो गर्नु हो होइन। एक्सेप्ट हुनु भनेको चाहिँ that partner turns to you त्यो अटेन्सनमा, वा त्यो मोमेन्टमा पुरै अटेन्सन टर्न गर्न मिल्दैन भने पनि अहिले I'm doing something है भनेर त्यो एक्नोलेज मात्र गरिदियो भने पनि I feel like त्यो पनि एउटा creates that space where you're heard. So म चाहिँ एउटा यो राख्थेँ होला। Let's go with you. Few characteristics of a toxic relationship.
Toxic relationship मेरो लागि चाहिँ I always look forward to मेरो लाइफमा। सो त्यो लुक फरवर्ड टु गर्ने भनेको चाहिँ it could be an event, अनि त्यस पछाडि Travelling या अनि अल्सो it's study, त्यस्तो भइरहेको हुन्छ होइन।
Traveling.
अनि मलाई चाहिँ एकदम प्लान गरेर गर्नुपर्ने खालको मान्छे हो। सो that means तिमीले भनेको अब सेम पोइन्टर्स हो, तर तिमीले बिड भने जस्तै मेरो लागि पनि प्लानिङमा चाहिँ हो। So I might want their input मेरो प्लानिङमा चाहिँ, लाइक म यस्तो I don't want कि एक्ज्याक्टली सँगै नै हुनुपर्छ भनेर होइन, तर म यस्तो गर्नेवाला छु, तिम्रो के छ भन्ने खालको उसमा चाहिँ एउटा हो त्यो इन्भल्भमेन्ट चाहन्छु। भएन भने अलिकति कस्तो कस्तो हुन्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने if directly involve भएको छैन भने पनि इन्डिरेक्टली, जस्तो if I'm sharing something, त्यो कुरा चाहिँ उसले डिरेक्टली इन्भल्भ नभए पनि लाइक त्यही बेलामा मुभमेन्टमा होइन, बेला बेलामा पनि सोध्ने अब कस्तो भइरहेछ, अब in some ways like input दियो भने चाहिँ मेरो लागि it's a healthy relationship. Otherwise चाहिँ मेरो बारेमा भन्दा पनि लाइक मेरो प्लान्सहरूको बारेमा उसले सोच्दैन कि क्या हो भन्ने थट जानु भनेको चाहिँ मेरो लागि वान वे अफ हुन्छ नि रिलेसनसिपमा क्वेसन मार्क चाहिँ त्यहाँ अलिकति हुन्छ।
तिमीले भनेको कुरालाई चाहिँ अलिकति यो त एकदम स्पेसिफिक भयो, यसलाई मोर जेनरल वेबाट लाने हो भने चाहिँ so from what I gather is you're somebody who likes your partner to be involved in your planning process.
Yeah.
So certain level of involvement तिमीले खोज्छौ, that's your personal preference होइन। So if your partner is not really interested to know firstly that you want his involvement, त्यो एउटा टक्सिटीको एउटा भयो होइन। अर्को चाहिँ
अर त्यसमै पनि जस्तो यो चाहिँ अलिकति मैले जेनरली फिमेलहरूमा धेरै जस्तो फिमेलहरूमा याद गरेको अनि प्लस आफैले पनि कहिलेकाहीँ चाहिँ भोगेको उसमा चाहिँ अब यो प्लानिङको केस मात्र हुँदाखेरि चाहिँ सिधै गएर डिसअप्रुभ गरिदिने क्या without giving proper logical reasons. जस्तो I want to go abroad, like हुन्छ नि, किन जानु पर्यो सिधै के, एन्ड सक्यो क्या, and the conversation ends like without saying तिमी कहाँ जानु लागेको, यसको यो कन्ट्रीमा यस्तो छ, अरू हुन्छ नि म कुनै इभेन्टमा जानु लागेको भने what you thought behind decision, हाम्रो रिलेसनसिप के हुन्छ भनेर सोध्नुभन्दा पनि सिधै गएर पर्दैन ह्या किन जानु पर्यो त्यस्तो वा गर्नु पर्दैन, किन इन्भल्भ हुने त्यहाँ, किन भलन्टियर गर्ने, त्यस्तो खालको आइसके पछाडि चाहिँ मेरो लागि that is like the first step एकदमै टक्सिक रिलेसनसिपतिर जाने चाहिँ।
किन जानु पऱ्यो भन्नु एन्ड सक्यो conversation like what's your thought behind the decision? Okay, so यसकै लाइन्समा चाहिँ अरू भन्दाखेरि चाहिँ I would feel एउटा चाहिँ is are you listened to or not, do you feel heard or not होइन। कुनै पनि उस सिचुएसनमा चाहिँ if one of the partner says no, how does that impact the dynamic of the relationship? That's something that I'm really interested to see.
जहिले पनि यस भन्नको लागि मात्र भनिरहेछ भने पनि one person partner would get tired, किनभने ओनरसिप हुँदैन, म अर्कोको लागि मात्र कति गर्ने भन्ने इभेन्चुली हुन्छ होइन। सो एकाअर्कोलाई एकदमै कन्ट्रोल गर्न खोजिरहेको खालको रिलेसनसिप छ भने पनि I feel like it's not very healthy. त्यो भन्दैमा this does not mean एकदमै फ्री छोडेर जे गरे पनि हुन्छ भन्ने होइन, but there are some basic principles or guidelines that direct the relationship. तर सानसानो कुरामा पनि एकदमै धेरै कन्ट्रोलिङ एलिमेन्ट्सहरू भयो भने चाहिँ प्रब्लली त्यो लेभल अफ फ्रिडम चाहिँ त्यो रिलेसनसिपमा नभएको भएर चाहिँ एकदमै टक्सिक प्रुभ हुनसक्छ जस्तो लाग्छ। मलाई लाग्ने अर्को चाहिँ, are you aware of your partner's needs, hopes and concerns or not? If you're not really interested in that and if you just interested in your own needs, hopes and concerns, अनि पार्टनरले सेयर गरेर चाहिँ लाइक you said earlier, ए यो जाबो के हो, आफूलाई चाहिँ हुन्छ नि सानो कुराले बदर गऱ्यो भने ठुलो लाग्ने, पार्टनरलाई चाहिँ जतिसुकै ठुलो कुरा भयो भने त्यसलाई डाउन साइज गरिदिन खोज्नु पनि I think is another indicator of a toxic relationship. What else can you add to that?
I think यो चाहिँ एकदमै जेनरल छ बट भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन। Like when you are dating someone, of course you go out होइन, तिमी चाहिँ जान्छौ अनि त्यस पछाडि you travel different places होला त्यो मान्छेसँग, अरू त्यो पनि छैन भने at least you go to restaurant. So when you are going to a restaurant, मेरो चाहिँ कस्तो हुन्छ भने you keep on like you hop different restaurants के। सो जति तिम्रो लामो डेटिङ रिलेसनसिप त्यति धेरै तिमी रेस्टुरेन्ट्सहरू गइसकेका हुन्छौ के। So if you are just exploring that restaurant and not exploring your partner, मेरो लागि टक्सिक रिलेसनसिप चाहिँ त्यहाँबाट सुरु हुन्छ। इक्जाम्पल जस्तो एउटा इन्डिभिजुअल चाहिँ हरेक दिन इभल्भ हुन्छ because of the incident, circumstance होइन, कुनै लाइफमा प्रब्लम्सहरू आउँछ होला, त्यसलाई उसले लिने तरिकादेखि लिएर सबै कुरा इभल्भ हुन्छ। अनि if you not interested तिम्रो पार्टनरले हरेक दिन सोच्ने तरिका अनि हरेक दिन कसरी चेन्ज भइरहेछ, ऊ उसको पर्सपेक्टिभमा के भइरहेछ अनि हाम्रो थिङ्किङ चाहिँ अलाइन भइरहेछ कि छैन, because जति धेरै इयर्स हुँदै गयो त्यति मान्छेलाई चाहिँ के हुन्छ भने मलाई नोभलिटी भएन, एकदमै स्टक भयो रिलेसनसिपमा, त्यही छ भन्ने धेरैको सुन्छु कि त्यो स्टक भइरहेछ भने that means you are not exploring your partner है। त्यो कुरा चाहिँ जब आफ्नो पार्टनर चाहिँ हरेक दिन नौलो लागेन, हरेक दिन त्यो हुन्छ नि you don't like कस्तो बोरिङ लाग्न थालिराख्यो भने, अनि even you don't want to explore your partner उसको थट्सलाई लिएर होइन, अनि उसले आफ्नो आफ्नो ड्रिम्सहरूलाई मा के चेन्ज आयो कि त्यही नै छ कि त्यही छ भने किन त्यही छ भन्ने कुरा यदि कन्भर्सेसन हुँदैन कुनै रेस्टुरेन्टमा गएर वा कुनै पनि ठाउँमा गएर र जस्ट लाइक कहाँ के खाने भन्ने मात्रै कुरा भइरहेको छ र खानाको बारेमा मात्रै कुरा भइरहेको छ, अनलेस लाइक खाना किन त्यो प्रिफर गर्छ भन्ने कुरा भइरहेको छैन भने चाहिँ टक्सिक रिलेसनसिप अब चाहिँ स्टार्ट हुन थाल्यो है भन्ने कुरातिर जान्छ जस्तो लाग्छ क्या। So it's important that you explore your partner as much as you explore the restaurants when you are dating.
Okay, मेरो लागि चाहिँ यसमा final remark, a few other pointers would be, केही कुरा चित्त बुझेन भने कति कामली एकजनाले भन्न सक्छ र अर्कोले सुन्न सक्छ। अफन टाइम्स चाहिँ चित्त नबुझेको कुरा हुन थालेपछि we start criticizing the other person होइन। We use very general statements, you always do this or you never do this खालको आउन सक्छ। अर्को चाहिँ कन्टेम्प्ट, यो चाहिँ trying to show moral superiority over your partner or the people that you have that relationship with होइन। जहिले पनि होच्याउने खालको कहिलेकाहीँ बिहेभियर हुन्छ नि, हस्टाइल ह्युमर, सबैजनाको अगाडि हुन्छ नि म जिस्क्या त हो नि भने तर त्यो अर्को मान्छेलाई कसरी इम्प्याक्ट परिरहेछ त्यो नबुझिकन त्यो गर्ने खालको। अनि अर्को चाहिँ something we call stone walling, यो चाहिँ कस्तो भने डिफिकल्ट कन्भर्सेसन गर्न खोज्यो कि ट्युन आउट गरिदिने कि मलाई यो बारेमा कुरै गर्नु छैन वा गायब भइदिने होइन। And then probably the person is confused like where is this going भन्ने खालको चाहिँ। सो अलिकति डिफिकल्ट मोमेन्ट्समा पनि कामली आफूलाई प्रेजेन्ट गर्न, this does not mean जति बेला पनि डिफिकल्ट कुरा गर्नलाई सबैजना रेडी नहुन सक्छ, समटाइम्स you need time होइन। तर आफूलाई टाइम चाहिएको बेलामा पनि त्यो कम्युनिकेट गर्न सक्नु पऱ्यो नि त। डिफिकल्ट कन्भर्सेसन भयो कि गायब भइदिने, केही कुरा प्रमिस गरेको छ र फुलफिल गर्न सकेन भने भन्न नसक्ने, लुक्ने, अनि अटोमेटिकली अर्को मान्छेले बुझोस् भन्ने खालको एक्सपेक्टेसन राख्ने चाहिँ these are very immature signs एउटा इमोसनल हेल्थको। And
त्यसमै एड गर्दाखेरि चाहिँ एकदम इभन मलाई अब सोध्नै डर लाग्ने हुन्छ नि कोही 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 साथीहरूलाई त, ला मैले सोधेँ भने के भन्छ होला, त्यो सोच्न थाल्ने बित्तिकै न केही केही प्रब्लम भइरहेछ। अदरवाइज चाहिँ आफ्नो कुरा भन्नको लागि कोहीसँग डराउनुपर्छ भन्ने छैन, unless you are harming that person होइन।
yeah
सो त्यो पनि सोच्न थाल्यो भने चाहिँ सायद प्रब्लम त्यहाँ छ कि भन्ने खालको पनि हुनसक्छ।
okay, but then we could go on and on होइन, डिफ्रेन्ट एलिमेन्ट्स हुनसक्छ। So we're coming to the end of the podcast for this week. What's the reflective question that you have for the listeners?
एकदम टक्सिक उसकोमा कुरा गऱ्यो होइन। सो त्यो तपाईँकोमा कुन चाहिँ टक्सिक बिहेभियर चाहिँ रिलेसनसिपमा छैन, It could be तपाईँको फ्रेन्डसँग पनि।
Yeah.
सो नभएको चाहिँ के चाहिँ छ त, के चाहिँ राम्रो रहेछ भनेर अलिकति एक्सप्लोर गरौँ होला जस्तो लाग्छ।
Okay, so different way of looking at के चाहिँ छैन होइन, because all times we focus on the negatives. कहिलेकाहीँ चाहिँ त्यसरी नभएको कुरा हेऱ्यो भने पनि can prove to be highly positive. Okay, so we'll be back again next Tuesday at 8, and until then.
See you and have a great week ahead.